अनुगमनको लागि। सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। यहाँ देखिरहनु भएको छ यो श्रम संस्कृति पार्क हो। श्रम संस्कृति पार्कको पनि विशेष गरी यो welcome trust, जहाँ चाहिँ खाजा खाने ठाउँ झर्ने बाटो। अहिले यहाँ आजदेखि चाहिँ काम सुरु भइसकेको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ तल सोलिङको काम धमाधम गरिरहनु भएको छ उहाँहरूले। विशेष म्याक्स टोली, म्याक्स टिमहरू आज यहाँ खटिरहनु भएको छ। साथै श्रमदाता श्रमदानमा पनि हुनुहुन्छ केही यहाँको स्थानीयहरू। सोलिङ गर्ने काम धमाधम भइरहेको अवस्था हो दर्शक महानुभावहरू। यता हाम्रो टेक्दाई पनि आज यहाँ खटिरहनु भएको छ। यो पर्यटकहरूको लागि निकै नै राम्रो बाटो बनिँदैछ। ढलाई गरेपछि यहाँ हिँड्नलाई सहज हुनेछ माथि तल गर्नलाई। अहिले चाहिँ निकै अप्ठ्यारो बाटो थियो यो। यहाँ तल सवारी साधनहरू लगेर उकालोमा ल्याउँदा चाहिँ पुरै ठेल्ने अवस्था थियो भने अब पक्कै पनि त्यो कष्ट दुःख हट्नेछ। काम सुरु भइसकेको छ। आज विशेष सोलिङको काम सुरु गरिसक्नु भएको छ। म्याक्स टोली हरू हुनुहुन्छ, श्रमदानमा उत्रिनु भएको छ। यसरी काम धमाधम गर्दै हुनुहुन्छ उहाँहरू। निकै धेरै काम गरिसक्नु भएको छ। 2, 4, 6, 8, 10 जना, 10-12 जनाको काम हो दर्शक महानुभावहरू। पछिल्लो समय धरानमा जति पनि कामहरू भइरहेको छ सम्पूर्ण श्रमदान मार्फतै कामहरू भइरहेको हामी देख्न सक्छौँ। यो यतापट्टि भने पर्यटकहरू आउने जाने क्रम, घुमघाम गर्ने क्रम जारी नै छ। देखिरहनु भएको छ यो श्रम संस्कृति पार्क। म प्रत्येक मेरो भिडियोमा भनिरहेको छु, पर रक गार्डन र यो रोज गार्डनमा एउटै ठाउँ टिकट बनाइएको छ। यहाँबाट छिर्दा पनि भयो, परबाट छिर्दा पनि भयो। मितेरी पुलले गर्दा रोज गार्डन र रक गार्डनको दुईटा सङ्गम स्थल भनौँ न, ठ्याक्कै जोडिने काम गरिदिनु भएको छ मितेरी पुलले। यस्तो छ। अबको केही दिनमा चाहिँ यहाँनिर हामी पक्की देख्न सक्छौँ। हाम्रो टेक दाई दाजु भेट त भयो त फेरि।
भेट भयो है सर।
ल आज सोलिङको काम के श्रमदानमा हो कि हाजिरा हो?
हजुर हजुर
आज श्रमदान गरिदिनु भयो। ठिकै छ। हाम्रो मिस्त्री दाजु टेक दाई आज यहाँ आइपुग्नु भएको छ। रोज गार्डन, मौनता क्षेत्र, झाँक्री दह हुँदै हुँदै होइन,
हजुर,
आफ्नै यता हाम्रो दाजुको व्यवसाय पनि छ, आफ्नै जाने बाटोको लागि श्रमदानमा खटिरहनु भएको छ।
खट्नै पर्यो। अब सबै मिलिजुली गर्दाखेरि चाहिँ अलिक छिटो हुन्छ कि भन्ने सोचले।
दाजु कतिको खुसी हुनुहुन्छ क्या? यो बाटो निकै अप्ठ्यारो थियो।
अब अप्ठ्यारो बाटो अब अलिक यहाँनिर राम्रो बन्नु लागेको छ, खुसी नहुने कुरै भएन।
है,
हजुर
हाम्रो दाइ निकै मेहनती हुनुहुन्छ, निकै राम्रो राम्रो संरचनाहरू बनाउनु भएको छ। ए मितेरी पुल पनि पो हो त होइन?
हजुर, मितेरी पुल, हजुर, मौनता, झाँक्रीदह, रोज गार्डन, कता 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 अब यताबाट सेरोफेरो।
जस्तै रोज गार्डन, मितेरी पुल, झाँक्री दह, मौनता क्षेत्र, अरू ठाउँ पनि छासमिस त छ, तर धेरै समय भनेको चाहिँ रोज गार्डन, मितेरी पुल, झाँक्री दह र मौनता क्षेत्र।
हजुर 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 हजुर।
पारी पनि काम गर्नुभयो होइन तपाईँ रक गार्डनमा
पारी थोरै रक गार्डनमा खासै गरिनँ हौ त्यहाँ त।
हो?
हजुर, किनभने अब उहाँहरूको टिमै थियो।
ए
अर्कै टिम थियो। आफू फेरि यतै व्यस्त, रोज गार्डनतिर, झाँक्री दह अनि मितिरी पुल, त्यो हो माथि मौन त 3-4 ठाउँ डुल्दा डुल्दा आफू त यतै व्यस्त भयो।
कति महिना डुल्नु भयो?
9-10 महिना लगभग डुलियो होला।
9-10 महिना डुल्नु भयो।
हजुर,
अलिक हाम्रो आज
10 त्यस्तै वर्ष दिन जस्तो भनौँ न लगभग।
चाहिँ ठ्याक्कै हाम्रो खतरा मिस्त्रीले चाहिँ यहाँनिर ठ्याक्कै लेभल गरिदिँदै हुनुहुन्छ, उहाँ अरू चाहिँ बिचमा होइन?
यहाँनिर हजुर हजुर, उहाँ भाइहरू साथीहरू ग्रुप सबै बिचमा सोलिङ गर्दै हुनुहुन्छ। म चाहिँ अलिकति काहीँ नभएको जान्ने भएर छेउछेउमा चाहिँ लाइन बसाउनु अलिकति
है त, तपाईँ त जान्ने नै हो नि, त्यस्तो राम्रो राम्रो बनाइदिनु भएको छ पार्क।
छेउछेउमा थोरै लाइन चाहिँ मैले बसाइदिँदैछु कि, अनि यता लाइन सिद्धे चाहिँ म पनि उतै।
ल उतै लाग्नुहुन्छ।
हजुर हजुर।
ल हुन्छ, हाम्रो टेक दाई हुनुहुन्छ यता। यो चाहिँ यसरी सोलिङको काम गरिरहनु भएको छ।
त्यतिकै यसो साथीभाइसँग होइन, भाइहरू मेरो सानो भाइहरू पनि साथी नै हुन्छ, ठुलो मान्छे पनि साथी नै हुन्छ, साथीभाइसँग नै यसो भनौँ न भन्दा पनि प्रायः गरी म राम्रै कामतिर नै भाइहरूले फर्महरू खोलेको छ भने त्यतातिर पनि यसो श्रम गर्नु छ भने लाने विशेष नै जान्छु म।
दाजु चेलीहरूलाई छाड्नु भयो कि क्या हो?
होइन हौ, चेलीहरूको यति बेला काम छैन क्या।
ओहो, जता काम राजेश दाई त्यतै
त्यतै अब उनीहरूको आयो भने म उता गइहाल्छु।
गइहाल्नुहुन्छ।
छोरी चेलीहरूले के नभन्दा हुन्छ, राजाले छोडेछ नभन्दा भन्दा हुन्छ।
आज पहिलो दिनदेखि नै श्रम थालिहाल्नु भयो, यहाँ श्रमदान थालिहाल्नु भयो।
हजुर होइन, हिजै बोलाउनु भएको थियो, हिजो चाहिँ अलिक भ्याइएन समय।
हिजो काम भएन नि त, यहाँ
आज चाहिँ आइयो बिहानै बिहानै
बिहानै आउनुभयो, तर काम पनि निकै भएछ नि त होइन सोलिङको काम।
होइन, मन मिलेर गर्दा त केही पनि होइन यिनीहरूले त जानेर किन भयो।
कतिजना हुनुहुन्छ हौ आज?
हामी खास काम गर्ने 10 जना छौँ।
10जनाले। त्यही त 10जनाले निकै गरिसक्नुभयो।
फेरि यस्तो हो नि त, बिहानभरि हामीले त्यो सोलिङ मिलाउनु सबै फाल्नु पऱ्यो। अझै उता ढुङ्गा फालेर
ए बेल्चा गैँतीले मिलाउनु पर्यो लेभल अझै।
मिलाएर लेभल मिलाएर बल्ल अहिले चाहिँ लाइन आयो कामको। अब चाहिँ खुरुखुरु हुन्छ।
खुरु खुरु।
बिहान चाहिँ हाम्रो बिहानभरि चाहिँ मिलाउँदाखेरि लाग्यो क्या टाइम।
ए त्यस
एकैचोटि यसरी लाउनु पायो त माथि पुर्याइगयो।
2 दिनमा त सोलिङ फिनिस भयो।
फिनिस फिनिस फिनिस। अब भोलि त झन् हुन्छ, मेयर साहबले उता भन्दै हुनुहुन्छ, भन्नै पर्छ अस्तिको यो भएको छैन कि ओह्रालो केही भएन। उकालो आउँदा त गाँठो पुग्छ, अहिले पनि मजाले यस्तो गर्नु हुँदैन ओह्रालो।
ए
त्यही पनि यता भनेको बाप भरे आएर चाहिँ भोलि उता लाने हो, हाम्रो चाहिँ सोच यतै हो होइन।
ए ए ए त्यही त भोलि कोकाको पनि कुरो छ होइन?
जाउँ भन्नु भने म जानुपर्छ। तर अब हाम्रो चाहिँ यता भएकोले हामीले यता गर्छौँ भन्नु खोजेको हो होइन। फेरि मेयर साहबको अलिक उ छ क्या, कुन चाहिँ विशेष महत्त्व हो त्यसलाई दिनुपर्छ भन्नु थाल्नुहुन्छ र फेरि मार्नुहुन्छ। ठिकै छ, त्यो पनि पऱ्यो भने गइन्छ। यो हाम्रै काम हो, जता पनि गर्दा केही भएन, हामी गर्छौँ विकास।
विकासकै काम हो, उता खाने पानी यहाँ पनि चाहिने कि यो बाटो।
हजुर त्यस्तो छ। र अनि होइन, धेरैजनाले प्रश्न गर्नुभयो क्या यो चाहिँ नि, दिदीबहिनीलाई छोड्नु भनेको छोडेको छैन, यति बेला दिदीबहिनीको काम छैन, काम भएपछि फेरि म गइहाल्छु।
गइहाल्नुहुन्छ।
दिदीबहिनीहरूलाई हरेस बनाउँदै बनाउँदै।
ओहो ल हुन्छ दाजु ल।
हस् हस् है त।
यसरी काम धमाधम गरिरहनु भएको छ दर्शक महानुभावहरू। यो welcome trust जाने बाटो को ढलाई गर्ने काम अथवा आज सोलिङ भइरहेको छ, योलाई ढलाई गरिन्छ। यसमा चाहिँ धेरै काम छ। यो सोलिङ गरिसकेपछि रड बुन्ने काम हुन्छ, रड बुनेपछि ढलाई, अझै पनि केही समय चाहिँ यो ढलाई हुनलाई समय लाग्नेछ। तर पनि खुसीको कुरो यो ठाउँ आउनलाई चाहिँ एकदमै सहज भइरहेको छ। अब चाहिँ देख्न सक्नुहुनेछ श्रमदान सुरु गरिसक्नु भएको छ। श्रमदाताहरू 2,50,000को लगभग श्रम गर्नुपर्छ भन्ने कुरो जानकारी दिनुभएको छ हाम्रो म्याक्स सरले। सो अनुसार यहाँनिर श्रमदान भइरहेको छ। बाँकी सामान किन्ने के के चाहिँ नगरको बजेट छ भन्ने कुरो जानकारीमा आयो। सो अनुसार यहाँनिर म्याक्स टोली, हाम्रो राजकुमार सर, यता मणि राज अनि भूपाल भाइ लगायतका टिमहरू यहाँनिर काम गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू।
तर हामी सबै नेपाली गरिब होइन, तर हात खुट्टा आँखा छ भनेदेखि हामी गरिब भन्नु मिल्दैन। तर पनि तपाईँ चाहिँ मसँग खास तपाईँ जतिले पनि मलाई इन्डियन कम्मल, रेडियो, प्रेसर कुकरहरू भन्नुहुन्थ्यो नि, उहाँहरूलाई सबैलाई म के अरे ल्याइदिएको छु कि। म जस्तो कि म दाउरा जाँदा पछि त लाउरो लगाएर मलाई एउटा पेटी ल्याइदिए भन्ने जस बडाहरूलाई पनि मैले त्यो पेटी तपाईँ
नेट पनि छैन अनि डाटा पनि छैन, कसरी हाल्नु?
अनि अघि यहाँ नेट थियो त, तिमी कहाँ छौ त? हामी भात खाँदाखेरि नेट थियो त।
अनि म माथि तल खानाको भिडियो नगरेको छैन है। खानाको भिडियो गरिदिनु न।
दर्शक महानुभावहरू, यहाँ मेयर साहब पनि अनुगमनमा आइपुग्नु भएको छ। Welcome ट्रस्टको बाटो अनुगमनको लागि।
दाजु तपाईँको नाम के भयो? होइन, लामो भन्नु न। होइन, सर्टकटमा हुँदैन, लामो भन्नु क्या।
फुल नाम भन्नु न।
उमेशहरू कता गयो? उमेशजीहरू आएको छैनन्?
यो जिन्दगी फेरि आउँदैन भनेर चाहिँ हामीले रमाइलोको जिन्दगी बिताउनु पर्छ।
उमेश हामी
हुन त भइसक्यो, हामीले केवल तपाईँले फर्केर त आउनु भएन। मैले भनिहालेँ आजको दिन यो जिन्दगी फेरि आउँदैन, मान्छे एक बारको जिन्दगी होइन, तर एक बारको जिन्दगी नहुनुपर्ने र पनि भइसकेपछि के आफूले पनि उहाँसँग परामर्श गर्नु पर्यो।
ठुलो पनि फुटाउँदै बनाएको। यसमाथि अब हामीले
अन्तिम
यसमाथि हामीले उ लाउनु पर्यो होइन त, के अरे रड।
सबैसँग मिलेर अहिलेसम्म
ए यता रहेछ नि त हाम्रो
कोहीसँग तपाईँ
अनि के छ दाइ?
नबोलेको भन्ने कुरो छैन। गाउँमा पनि तपाईँले मजा आउँदैन, कोही सबैलाई मिलाउने कोसिस गर्छ, मिलाउने
यहाँ भरि
होइन ए दाइ, तपाईँलाई माथि पुऱ्याइदिएको होइन, किन आइहालेको?
तपाईँको काम गरौँ न भनेर आएको।
माथि पुऱ्याइदियो झन् साह्रो। के आइराखेको?
जग्गा पनि अलिअलि
माथि मजाले खाने
उहाँ पनि बिरामी भएछ।
यहाँ
माथि भन्नु।
पर घुम्तीमा
त्यसो घुम्ती सुम्ती हुँदैन है त्यो।
कुरा
म अब फेरि तपाईँलाई अब
त्यही घुम्तीको
कुराको दुई दिनमा थालेर आएको एउटा अब यो छ,
भरे फेरि म उता माथि पुऱ्याइदिइहाल्छु।
घुम्तीकै घरमा जान्छ नि, त्यही घुम्तीकै घरमा जान्छ।
यसलाई पनि यो त गएको छैन, जाला जस्तै छ।
तोराले
आइसक्नु भएको छ।
मजा आएन माथि बस्नु।
भूपाल यो नयाँ को कालो ज्याकेट लाउने भाइ, त्यो भाइले लगाएको क्याबिन उड्दै गयो।
यहाँ मजा आउँछ। रक्सी पाउँदैन होला नि, म माथि रक्सी पठाइदिन्छु नि।
त्यो नयाँ भाइको नाम चाहिँ के हो?
एक पानी पठाइदिन्छु, एक पानी।
माथि
तिन पाने भन्दा खरो एक एक पाने पठाइदिन्छु ल।
यो यहाँ मेरो बाटो बनिरहेको छ, सम्भवतः उहाँले यहाँ काम कस्तो भइरहेछ भनेर यो अनुगमनको लागि, यो निरीक्षणको लागि आउनुभएको
माथि बस्नु मन्दिरमा। अनि त्यो अर्को दाइको
बिहानदेखि
मन्दिरमा बस्नु।
यहाँ हेर्नु भएको
दोलखाबाट ल खुसी लाग्यो।
कुन चाहिँ?
हजुरलाई नभेटी जान सकेन।
ए खुसी लाग्यो, खुसी लाग्यो।
पनि एकदम काम मन परेर होइन।
ठिकै छ, पार्टी सार्टी के होइन, देश हो सबभन्दा ठुलो चाहिँ
हजुर, हजुरसँग यहाँ भेटेको छ भनेर उहाँदेखि आएको हामी।
है।
रिक्सावालालाई कता हुनु नम्बर भर्खर यहाँ म।
ए ए ए के अरे ऊ किन फोन गर्नुभएको थियो तपाईँले?
यहाँ आउनु
होला त्यो के अरे उहाँहरूलाई ल्याउनु न, त्यहाँ भइहाल्छ है। होइन होइन होइन, त्यो उसमा के अरे स्कुल डाँडामा गर्ने हो। स्कुल डाँडामा त्यहाँ बोलाउनु न, त्यहाँ नगरले त्यहाँ गरेको छ, फिक्स भइसकेको कुरो त्यति हुँदैन।